म नेपाली काङ्ग्रेस हुँ। पहिला त्यो
एकैछिन उहाँ बुवाको कुरा सुनौँ है साथीहरू। सुन्दाखेरि अलिक अश्लील अथवा अलिक असान्दर्भिक लागे पनि वास्तविकता र सत्य यही हो।
मान्छेको गुण हुन्छ,
तपाईँहरूले यो कुरा बुझ्न जरुरी छ।
मुजीले बेमान गर्नु धोतीले गु खान्छ। किन भन्छ?
जब हरेक नेपालीले यो कुरा बुझ्छन् नि, तब देश आफै बन्छ क्या। सही र सक्षम नेतृत्व चुन्न नसक्दाखेरि 4 दशकदेखि हाम्रो देश पछाडि परिरहेछ। त्यसैले 5 वर्षमा एकचोटि आउने यो अमूल्य अवसरलाई दुरुपयोग नगरौँ, यसको सदुपयोग गर्न सिकौँ। बुवाले भनेको कुरो एकदम जायज छ, तर सुन्ने क्रममा अलिकति असजिलो लाग्छ होला, तर वास्तविकता र सत्य सधैँ तितो नै हुन्छ। त्यसले गर्दाखेरि के भन्यो, के बोल्यो, के शब्द बोल्यो भन्ने कुरा भन्दा पनि यसको अर्थ कतातिर जाँदैछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले उहाँ बुवाको कुरा सुनेर एकचोटि गहिरिएर मनन गर्नुहोला, यो देश कतातिर जाँदैछ र कसका कारणले जाँदैछ भन्ने कुरा चाहिँ नबिर्सौँ। तपाईँ हाम्रै कारणले गर्दाखेरि देशको बागडोर कसले सम्हालिरहेछ र यो देशलाई 40 वर्षदेखि कसरी दोहन गरिरहेछन् भन्ने कुराको प्रमाण त अब टाढा जान पर्दैन, तपाईँ हाम्रो आँखा अगाडि नै छ। तर अब के गर्ने भन्ने, अबको बाटो कसरी तय गर्ने भन्ने निर्णय चाहिँ तपाईँको हातमा छ। जय नेपाल।
कसैले भने नटेर्ने खालको, म टेर्दा पनि टेर्दिनँ। किन टेर्दिनँ? मान्छेमा मान्छेको गुण हुन्छ एउटा, गुणको पछि लाग्छ जो पनि, बैगुनको पछि कोही लाग्छ? लाग्दैन। त्यसो हुनाले के म नेपाली काङ्ग्रेस हुँ पहिला त्यो बेलादेखि के, तर के भन्दाखेरिमा अब मुजीले बेमान गर्यो भने धोतीले गु खान्छ, मुजीले बेमान गर्यो भने धोतीले गु खान्छ। किन भन्छौ भनेदेखि चाहिँ नि यस्तो त केन्द्रमा नेता पनि थाहा भयो, चिनियो, सबै चोरे चोर, ढाकै डाकै डाका, भ्रष्टाचारी, देश मारेर खाए, अलिक देश मारे होइन हामीलाई मारे हो। त्यसो हुनाले अब म चाहिँ के भन्नु, नयाँ चाहिँ नि प्रदर्शन गर्छु। म यी मासमा जहाँ पनि बोलिदिन्छु, नेपाली काङ्ग्रेस छोड्दैन, म त घन्टीमा लागेँ।
अब पछि यहाँ नेताहरू आउँछ त्यो बेला सबैले।
जय घन्टी, जय घन्टी, जय घन्टी।
त्यो होइन, सही सत्य कुरा ए घन्टी घन्टीको नारा होइन।